दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सम्पत्ति विवरण हिजो सार्वजनिक गरेका छन्। सार्वजनिक विवरण अनुसार शाहको काठमाडौँमा 5 आना, धनुषामा 1.2 बिघा र महोत्तरीमा 9 बिघा जग्गा रहेको छ। त्यस्तै परिवारको नाममा करिब 190 तोला सुन रहेको उल्लेख गरिएको छ। शाहको बैङ्क खातामा 1 करोड 46 लाख रुपियाँ मौजान्तर रहेको विवरण जनाइएको छ। सम्पत्तिको मुख्य स्रोत पैतृक रहेको जनाइएको छ भने आम्दानीको स्रोत फेसबुक, युट्युब र स्पोटिफाई रहेको उल्लेख गरिएको छ। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ। उनका पिता दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुर 18, गुन्जनगरमा 30 कट्ठा र बाजे रामसल गुरुङको नाममा गोर्खाको चुनडुम्रीमा 221 रोपनी बाँडफाँड नभएको जग्गा उल्लेख गरिएको छ। सेयर बजारमा गुरुङको करिब 4 करोड 31 लाख 56 हजार 200 रुपियाँ लगानी रहेको छ, जसमा होम होल्डिङ्स प्रणालीमा 30,000 सेयर करिब 30 लाख, लगुम प्रिमियम अपार्टमेन्ट प्रणालीमा 7,700 सेयर करिब 75 लाख, एडभेन्चर जिल्ला प्रणालीमा 70,000 सेयर करिब 70 लाख र धितोपत्र बजारमा कारोबार हुने सेयरमा 2 करोड 74 लाख 65 हजार 200 रुपियाँ लगानी रहेको उल्लेख गरिएको छ। सम्पत्तिको स्रोत व्यवसाय र पैतृक र दुवै रहेको जनाइएको छ। दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको सम्पत्ति विवरण हिजो सार्वजनिक भएको छ। विवरण अनुसार उनीसँग करिब 15 तोला सुन, 9 तोला चाँदी र 1 तोला हिरा रहेको उल्लेख गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 677 वर्ग मिटर पृथक जग्गा रहेको तथा विभिन्न बैङ्क खातामा गरी करिब 9 लाखभन्दा बढी नगद मौजान्तर रहेको विवरणमा जनाइएको छ। साथै उनीसँग विभिन्न कम्पनीमा सेयर लगानी समेत रहेको छ। सवारी साधनतर्फ मन्त्री सोभिता गौतमसँग 26 लाख रुपियाँको गाडी र एकनाथ स्कुटर रहेको छ भने गाडी खरिदका लागि बैङ्क ऋण लिएको पनि उल्लेख गरिएको छ। त्यस्तै विभिन्न बैङ्कबाट गरी करिब 32 लाख रुपियाँ ऋण लिएको विवरणमा देखाइएको छ। दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले हिजो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सो विवरण अनुसार शिक्षा मन्त्री सस्मित पोखरेलको नाममा परिवारसहितको 7 ठाउँमा करिब 20.5 करोड रुपियाँ बराबरको अचल सम्पत्ति रहेको उल्लेख छ। उनले आफ्नो कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रुपियाँ रहेको देखाएका छन् भने 75 लाख रुपियाँ ऋण पनि रहेको विवरणमा जनाइएको छ। साथै 25 तोला सुन र 100 तोला चाँदी रहेको पनि उनले उल्लेख गरेका छन्। दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम आग्लेले 4वटा घर र अपार्टमेन्ट भएको सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले ललितपुरको सानेपामा 2 करोडको अपार्टमेन्ट, ललितपुरमा 5 करोडको घर, काभ्रेमा 3 करोड 75 लाखको अपार्टमेन्ट र तनहुँमा 2 करोडको घर रहेको खुलाएका छन्। उनको स्रोतका अन्तर्राष्ट्रिय रोजगारी, निजी निवास, बिक्री, बैङ्क ऋण र व्यक्तिगत सापट्टि उल्लेख गरेका छन् र बैङ्क ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ रहेको छ। दर्शकबिन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको सम्पत्ति विवरण हिजो सार्वजनिक गरिएको छ। विवरण अनुसार उनको बैङ्क खातामा 90 लाख रुपियाँ मौजान्तर रहेको उल्लेख गरिएको छ। उनले 30 तोला सुन र 50 तोला चाँदी रहेको जनाएका छन्। साथै परिवारका सदस्यहरूको नाममा रूपन्देही, नवलपरासी र स्याङ्जामा कुल 31 कट्ठा 15 धुर जग्गा र 21 रोपनी खेतबारी रहेको पनि खुलाएका छन्।